बालेन सरकार आएपछि बैदेशिक रोजगारमा उथलपुथल हुने भएको छ। धेरै चेन्जेसहरू आउने भएका छन्। अहिलेसम्म के के निर्णय भए, त्यो निर्णयले तपाईँ हामीलाई के के फाइदा हुन्छ, सबै जानकारी यो भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। एकदमै बबाल अपडेट छ, इम्पोर्टेन्ट छ तपाईँका लागि। जो विदेश जान चाहन्छन् उहाँहरूले हेर्नै पर्नेछ, जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि हेर्नै पर्नेछ यो भिडियो आजको, है त साथीहरू। सो भिडियोलाई लाइक गरिदिनु होला अनि सोसियल मिडियामा पनि सेयर गरिदिनु होला भनेर भन्न चाहे। विभिन्न ग्रुपहरूमा पनि forward this video please, thank you. जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। सबैभन्दा पहिलो बालेन सरकार जुन आएपछि निर्णय भएको एउटा स्वास्थ्य परीक्षणमा जुन सिन्डिकेट थियो नि हैन, त्यो पुरा खारेज भएको छ। यस, त्यो पुरा खारेज भएको छ। अब सरकारी अस्पतालबाट तपाईहरुले यो सेवा पाउनुहुनेछ मेडिकल गर्नका लागि भनेर जुन तपाईमाथि चरम असुली उठाइन्थ्यो त्यो अब एकदमै राहत मिल्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा कायम सिन्डिकेट अन्त्य गर्ने निर्णय गरेको छ। अबदेखि श्रमिकले नेपाल सरकारबाट स्वीकृति वा सरकारी स्वामित्वका स्वास्थ्य संस्थाबाट परीक्षण गराउन पाउने भएका छन्। कति राम्रो छ साथीहरू। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै बैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064 मा भएको व्यवस्था अनुसार श्रमिकले विदेश जान अगाडि स्वीकृत स्वास्थ्य संस्थाबाट परीक्षण गराउनु पर्ने प्रावधान छ। त्यही प्रावधानको फाइदा उठाएका हुन् यी मेडिकल व्यवसायीहरूले है। तर व्यवहारमा सीमित संस्था मार्फत मात्रै सेवा दिएपछि सिन्डिकेटको आरोप लागेको थियो। तपाईलाई केही पैसा तिर्नुभयो भने मेडिकल रिपोर्ट आइदिन्छ, सकियो। श्रम गर्नका लागि अनिवार्य मेडिकल हुन्छ, तपाईँले 2500 3000 तिर्नुहुन्छ, रिपोर्ट त्यो फोकटको छ क्या त्यो सिस्टमहरू होइन। यस्ता सिस्टम विरुद्ध होइन कति आवाज उठ्यो होला, तर अहिले एक्सनमा गएको छ, पुरै चाहिँ तपाईँको खारेज भएको अवस्था छ साथीहरू है। सो अर्को एउटा बिग अपडेट भनेको अझै पनि केही समय श्रम स्वीकृति रोक्नका लागि चाहिँ विभिन्न निकायबाट श्रम मन्त्रीलाई सुझाव आएको छ साथीहरू। खाडी मुलुकमा कार्यरत काउन्सिलर श्रम तथा श्रम सहचारीहरूले अझ केही समय श्रम स्वीकृति सुचारू नगर्न नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई सुझाव दिएका छन्। सोमबार श्रम मन्त्री शाहले भर्चुअल माध्यमबाट खाडीका विभिन्न मुलुकहरूको अवस्थाबारे जानकारी लिएका थिए। सोही क्रममा काउन्सिलर श्रम तथा श्रम सहचारीहरूले हाल पनि जोखिममै रहेको स्थिति रहेको भन्दै नयाँ श्रम स्वीकृति जारी नगर्न सुझाव दिएका छन्। सो तपाईँ हामीलाई यो मैले हिजो पनि एउटा फिल्ड रिपोर्टिङ गरेको थिएँ, त्यहाँ पनि त्यही कुरा आएको थियो, केही समय श्रम खुल्नेवाला छैन। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि इरानले ठूलो सङ्ख्यामा नेपाली कार्यरत खाडीका 12 मुलुकमा चैत्र 3 गतेदेखि नयाँ श्रम स्वीकृति बन्द गरेको छ। हालसम्म एक नेपालीको मृत्यु हुनका साथै करिब 2 दर्जन घाइते भएको परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। यसै सम्बन्धित देशमा श्रमिकहरूलाई आवश्यक सुविधा उपलब्ध भए नभएको र सोको अवस्था, स्वास्थ्य परीक्षणको व्यवस्था, कार्यस्थलको सुरक्षा लगायतका विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी बैदेशिक रोजगार बोर्डबाट सेफ हाउस the सेन्टरको सञ्चालनका लागि निकासा भएको रकम नियमित रूपमा खर्च गर्ने, समयमा सम्बन्धित निकायमा प्रतिवेदन गर्ने, दूतावास तथा श्रम काउन्सिलर तथा श्रम सहचारीहरू मार्फत गन्तव्य मुलुकहरूमा आवश्यक सूचना प्रवाह गर्ने जस्ता कुराहरूमा पनि छलफल भएको बताइएको छ साथीहरू। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको तेल नियन्त्रणमा गर्न चाहेको र खार्क टापु पनि नियन्त्रणमा लिन सक्ने बताएका छन्। ट्रम्पले फाइनेन्सियल टाइम्सलाई दिएको एक अन्तर्वार्तामा अझै पनि युद्ध अर्कै मोडमा जान सक्ने बताएका छन्। त्यस कारणले गर्दा नयाँ श्रम स्वीकृति चाहिँ नखुल्ने भनेर भनिएको छ साथीहरू। त्यसै गरी अर्को निर्णय, कन्सल्टेन्सीहरूले मान्छेलाई काम गर्नका लागि भनेर विदेश पठाउन नपाउने भएका छन्। अब यो कन्सल्टेन्सीहरूले यसमा विरोध गर्लान्, त्यो आफ्नो ठाउँमा छ। मेन पावर कम्पनीहरू प्रशस्त भइरहेको अवस्थामा कन्सल्टेन्सीहरूले कसरी काम गरिरहेका छन्, यो विगतदेखिकै समस्या थियो। यो समस्यालाई अब चाहिँ यो नयाँ सरकारले केही गर्ला भन्ने आशा चाहिँ पलाएको छ साथीहरू। सो कन्सल्टेन्सी मार्फत तपाईँ हामी विदेश वर्किङ भिसामा नजानु होला, प्रोसेस नगर्नु होला, पैसा नदिनु होला। मैले पटक पटक हरेक भिडियोमा भन्दैछु, कन्सल्टेन्सी भनेको पढ्नका लागि विदेशका युनिभर्सिटीहरूमा एउटा टाइअप गर्ने सङ्घ संस्थाहरू हुन्, त्यो बाहेक उनीहरूलाई अरू अधिकार छैन। वैदेशिक रोजगार विभागले शैक्षिक कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगारीका नाममा जुन व्यापक भइरहेको ठगीलाई नियन्त्रण गर्नका लागि विशेष एउटा फोर्स नै तयार गर्ने निर्णय गरेको छ। विभागले आइतबार एक सूचना जारी गर्दै वैदेशिक रोजगारीमा जान चाहने नेपाली नागरिकहरूलाई विभिन्न माध्यमबाट भ्रममा पारी ठग्ने कन्सल्टेन्सी विरुद्ध अब कारवाही गरिने बताइएको छ। विभागका अनुसार विशेष गरी शैक्षिक परामर्श सेवाका लागि दर्ता भएका कन्सल्टेन्सी, ट्राभल एजेन्सी र अनलाइन माध्यमबाट वैदेशिक रोजगारीमा पठाइदिने भन्दै रकम असुल गर्ने र अन्तर्वार्ता लिने कार्य व्यापक रूपमा भइरहेको छ। विभागले बैदेशिक रोजगार ऐन 2064 को दफा 10 अनुसार इजाजत पत्र प्राप्त नगरी कसैले पनि बैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न वा कामदार पठाउने सम्बन्धी विज्ञापन, अन्तर्वार्ता, रकम सङ्कलन लगायतका काम गर्न नपाउने व्यवस्था रहेको छ। साथै कुनै संस्था वा व्यक्तिले बैदेशिक रोजगारीको प्रलोभन देखाई राहदानी सङ्कलन गर्ने, भिजिट भिसामा विदेश पठाएर रोजगारी मिलाइदिने आश्वासन दिने र ठूलो रकम असुल गर्ने जस्ता गतिविधि तत्काल रोक्नका लागि बैदेशिक रोजगार विभागले अपिल गरेको छ। बैदेशिक रोजगारीका लागि आवेदन फारम नेपाली भाषामा भर्नुपर्ने उनीहरूले जनाएका छन्। आइतबार नै जारी अर्को सूचनामा बैदेशिक रोजगार विभागले बैदेशिक रोजगारीमा जानेहरूले विभिन्न देशका लागि आवेदन दिँदा व्यक्तिगत विवरण भर्दा भाषागत कठिनाइका कारण ठगीमा पर्ने तथा आफूले हस्ताक्षर गरेको कागजातको बेहोरा थाहा नपाउने गुनासाहरू भइरहेको कारणले गर्दा अबदेखि चाहिँ नेपाली भाषामा नै एग्रिमेन्टहरू गर्नुपर्ने छ भनिएको छ। यसलाई पक्कै पनि बैदेशिक रोजगारमा जाने नेपालीहरू ठगिनबाट वञ्चित हुन्छन्। यसको अन्य म भिडियो पनि बनाएर ल्याउँछु। त्यसै गरी अर्को एउटा निर्णय छ, 5 मुलुकसँग श्रम सम्झौताको तयारी गरिरहेको छ नेपाल सरकारले। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बैदेशिक रोजगारीको न्यूनतम मापदण्ड तयार गरी थप 5 मुलुकसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने निर्णय गरेको छ। दीपक कुमार शाहको उपस्थितिमा मन्त्रालयमा आइतबार एउटा बैठक बसेको थियो र त्यो बैठकमा 13 को बैठकबाट स्वीकृति शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमाथि छलफल भएको थियो। उक्त छलफल पश्चात थप 5 मुलुकसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने निर्णय भएको छ। कुन कुन देशमा अब श्रम सम्झौता हुन्छ भनेर खुलाइएको चाहिँ छैन है। उक्त अध्ययनका आधारमा बैदेशिक रोजगारीको न्यूनतम मापदण्ड तयार गर्ने निर्णय गरेको छ। साथै रोजगारी सिर्जनामा सहयोग पुग्ने गरी सिप विकास तालिम प्रदान गरी रोजगारीमा आबद्ध हुनका लागि पनि मन्त्रालयले धेरैलाई अनुरोध गरेको छ साथीहरू है। सो यही नै हो समग्रमा यो नयाँ सरकारले गरेको एउटा चाहिँ चेन्जेसहरू। सो यो चेन्जेस सँगसँगै अब ओरिएन्टेसन क्लासका लागि तपाईहरुले तिर्दै आउनुभएको मनपरी रकम भन्छु म, किनकि पहिला 700 थियो, त्यसलाई 1500 बनाइयो, 2100, जापानका लागि 4000 रे, कसैले 4500 रे मनपरी लिइरहेका छन्। यसमा चाहिँ 700 भन्दा बढी लिन नपाउने र लिएको खण्डमा सिधा कारबाही गरिने भनेर अर्को एउटा बिग बिग अपडेट पनि हाम्रो दीपक शाह सरले दिनुभएको छ। सो बैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हक हितका लागि नयाँ सरकारले जे जे कदम चाल्दैछ त्यो सबै एकदम गर्नै पर्ने हो। अब एउटा नियम प्लिज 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 गर्नै पर्ने देखिन्छ, त्यो भनेको मेन पावर व्यवसायीहरूको जुन एउटा पारिश्रमिक हुन्छ उनीहरूले लिन पाउने, युरोपको होस् या खाडीको होस्, एक महिनाको तलब लिन पाउने जुन व्यवस्था छ यो मलाई जहाँसम्म लाग्छ काम गर्छ जस्तो लाग्छ। यदि त्यो सिस्टममा काम गर्न सक्दैन भने मेन पावर खारेज नै गर्दै हुन्छ भन्छु म। र ओरिएन्टेसन क्लासहरूमा सही ओरिएन्टेसन दिनका लागि चाहिँ हार्दिक अनुरोध गरिन्छ, होइन भने ओरिएन्टेसन क्लासको कुनै अर्थ छैन, सिप सिकाउने सकियो, जस्ट क्लोज it please है। यो पनि एउटा चाहिँ गर्नै पर्ने कामहरू देखिन्छ। ओरिएन्टेसनको नाममा किन मनपरी तन्त्र गर्ने, छक्का पन्जा फिल्म देखाएर पैसा किन असुल्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनी मार्फत होइन, किनकि उहाँहरू रुकुम रोल्पा जाजक रोडबाट ओरिएन्टेसनकै लागि भनेर काठमाडौँ आउनुपर्ने बाध्यात्मक अवस्था छ, यसको पनि अन्त्य गरियोस् भनेर यही भिडियो मार्फत भन्न चाहेँ साथीहरू। सो यिनै चेन्जेस जुन यो बाहेक अरू के के चेन्जेसहरू हुन जरुरी छ होला बैदेशिक रोजगारमा? तपाईले बुझेका कुराहरू कमेन्ट बक्समा मजाले लेखिदिनका लागि हार्दिक अनुरोध गर्दै म बसन्त नेपाली यो भिडियो मार्फत आज्ञा चाहन्छु। नमस्ते।